बिश्वका 24 प्रभावशाली नेताको सूचीमा प्रधानमन्त्री बालेनको नाम हटाएपछि 3 करोड नेपाली जनतामा छायो खुशी। टाइम पत्रिकाले प्रकाशित गरेको संसारका 100 जना प्रभावशाली मानिसको सूचीमा प्रधानमन्त्री बालेन शाह परेका छन्। बालेन्द्र बारे टाइमले लेखेको छ, सबै नयाँ पुराना राजनीतिज्ञ चोर हुन्। उनले एकपटक सामाजिक सञ्जालमा लेखेका थिए, नेपालीलाई आशा छ उनले आफैलाई गलत प्रमाणित गर्नेछन्। प्रधानमन्त्री बालेन शाह बेलायतको टाइम म्यागेजिनले सार्वजनिक गर्ने विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा परेका छन्। म्यागेजिनले छानेका विश्वका 24 प्रभावशाली नेता यस सूचीमा रहेका छन्। क्याथोलिक धर्मगुरु पोप लियो चौधौं, मेक्सिको राष्ट्रपति क्लाउडिया सियनबाम, क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, जापानी प्रधानमन्त्री साने ताइकाची, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, बङ्गलादेशका प्रधानमन्त्री तरिक रहमान, न्युयोर्क सहरमा मेयर जोहरन ममदानी लगायत व्यक्ति यस सूचीमा रहेका छन्। बालेनबारे टाइम्सका चार्ली क्याम्पवेलले लेखेका छन्, आफ्नो इमान्दारी बेच्नेहरूका लागि पैसा रुखमा फल्छ जस्तो देखिन्छ। 35 वर्षीय नेपाली पूर्व हिपहप स्टार बालेन्द्र शाह मार्चमा हिमाली राष्ट्रको सबैभन्दा कान्छो प्रधानमन्त्री निर्वाचित भएका थिए। शरद ऋतुमा भएको घातक सडक विरोध प्रदर्शनले यो विजयको बाटो खोलेको थियो। उक्त प्रदर्शनमा जेनजीले भ्रष्ट र जनताको सम्पर्कबाट बाहिर भएका पुराना राजनीतिक दललाई हटाउने दृढ सङ्कल्प गरेका थिए। शाहलाई सामान्यतया बालेन भनेर चिनिन्छ। उनले सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। उनको प्रभावशाली स्टेज उपस्थिति र भ्रष्ट अधिकारीहरूलाई कसिलो गाली गर्न सक्ने साहसले उनलाई 4 वर्षअघि काठमाडौँको मेयर बन्न प्रेरित गर्यो र अहिले नेपालको 3 करोड जनताको नेता। बालेनको उदय जति लोकप्रिय युवा भूकम्प हो, त्यति नै दक्षिण एसियाको जकडिएको वंशवादी राजनीतिको अस्वीकारोक्ति हो। प्रशासनिक झमेला पार गरेर मेयरको रूपमा बालेनले फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य सेवा सुधार गरेका थिए। अमेरिकी ऱ्यापर टुपाक साकुर र 50 सेन्टका ठूला फ्यान बालेनले राष्ट्रिय स्तरमा त्यो सफलता दिलाउन सक्छन् वा सक्दैनन् हेर्न बाँकी छ। सबै नयाँ पुराना राजनीतिज्ञ चोर हुन्। उनले एकपटक सामाजिक सञ्जालमा लेखेका थिए, नेपालीलाई आशा छ उनले आफैलाई गलत प्रमाणित गर्नेछन्। बिश्वका 24 प्रभावशाली नेताको सूचीमा प्रधानमन्त्री बालेनको नाम हटाएपछि 3 करोड नेपाली जनतामा छायो खुशी। टाइम पत्रिकाले प्रकाशित गरेको संसारका 100 जना प्रभावशाली मानिसको सूचीमा प्रधानमन्त्री बालेन शाह परेका छन्। बालेन्द्र बारे टाइमले लेखेको छ, सबै नयाँ पुराना राजनीतिज्ञ चोर हुन्। उनले एकपटक सामाजिक सञ्जालमा लेखेका थिए, नेपालीलाई आशा छ उनले आफैलाई गलत प्रमाणित गर्नेछन्। प्रधानमन्त्री बालेन शाह बेलायतको टाइम म्यागेजिनले सार्वजनिक गर्ने विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा परेका छन्। म्यागेजिनले छानेका विश्वका 24 प्रभावशाली नेता यस सूचीमा रहेका छन्। क्याथोलिक धर्मगुरु पोप लियो चौधौं, मेक्सिको राष्ट्रपति क्लाउडिया सियनबाम, क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, जापानी प्रधानमन्त्री साने ताइकाची, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, बङ्गलादेशका प्रधानमन्त्री तरिक रहमान, न्युयोर्क सहरमा मेयर जोहरन ममदानी लगायत व्यक्ति यस सूचीमा रहेका छन्। बालेनबारे टाइम्सका चार्ली क्याम्पवेलले लेखेका छन्, आफ्नो इमान्दारी बेच्नेहरूका लागि पैसा रुखमा फल्छ जस्तो देखिन्छ। 35 वर्षीय नेपाली पूर्व हिपहप स्टार बालेन्द्र शाह मार्चमा हिमाली राष्ट्रको सबैभन्दा कान्छो प्रधानमन्त्री निर्वाचित भएका थिए। शरद ऋतुमा भएको घातक सडक विरोध प्रदर्शनले यो विजयको बाटो खोलेको थियो। उक्त प्रदर्शनमा जेनजीले भ्रष्ट र जनताको सम्पर्कबाट बाहिर भएका पुराना राजनीतिक दललाई हटाउने दृढ सङ्कल्प गरेका थिए। शाहलाई सामान्यतया बालेन भनेर चिनिन्छ। उनले सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। उनको प्रभावशाली स्टेज उपस्थिति र भ्रष्ट अधिकारीहरूलाई कसिलो गाली गर्न सक्ने साहसले उनलाई 4 वर्षअघि काठमाडौँको मेयर बन्न प्रेरित गर्यो र अहिले नेपालको 3 करोड जनताको नेता। बालेनको उदय जति लोकप्रिय युवा भूकम्प हो, त्यति नै दक्षिण एसियाको जकडिएको वंशवादी राजनीतिको अस्वीकारोक्ति हो। प्रशासनिक झमेला पार गरेर मेयरको रूपमा बालेनले फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य सेवा सुधार गरेका थिए। अमेरिकी ऱ्यापर टुपाक साकुर र 50 सेन्टका ठूला फ्यान बालेनले राष्ट्रिय स्तरमा त्यो सफलता दिलाउन सक्छन् वा सक्दैनन् हेर्न बाँकी छ। सबै नयाँ पुराना राजनीतिज्ञ चोर हुन्। उनले एकपटक सामाजिक सञ्जालमा लेखेका थिए, नेपालीलाई आशा छ उनले आफैलाई गलत प्रमाणित गर्नेछन्।